नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। संसदमा विधेयकहरूमाथि छलफल भइरहेको छ। संसदमा प्रस्तुत भएका विधेयकमाथि छलछाम पनि भइरहेको छ। केपी शर्मा ओली नेतृत्वको सरकार पनि एक वर्ष पुरा भएर अगाडि बढेको छ, तर आम मानिसमा त्यो खालको अपेक्षा ओली नेतृत्वको सरकारले दिन सकिरहेको छैन। विशेष रूपमा मुलुकको अर्थतन्त्र पनि ठिक छैन र हरेक ठाउँमा सेटिङको भन्दा बाहेक अरू चर्चा छैन। मुलुकमा तस्करी र बिचौलियाको बिगबिगी छ भनेर आम मानिसका बीच पनि यो भाष्य स्थापित भइसकेको छ। यी बीचमा प्रमुख सबै राजनीतिक दलहरूको पार्टीभित्र द्वन्द्व देखिएको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र राजावादीहरूमा समेत त्यो खालको द्वन्द्व देखिसके पछाडि यतिखेर स्वार्थको राजनीति हाबी भएको आम मानिसहरूले त्यो निष्कर्ष निकालिरहेका छन्। एमाले भित्र विद्यादेवी भण्डारी र केपी ओली बीचको टसल मसल सडकमै छताछुल्ल भएको छ र त्यो सँगै अहिले कानुन बनाउने प्रक्रियामा समेत अवरोध भएको महसुस भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता, पूर्व महाधिवक्ता, अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। यहाँलाई स्वागत छ।
नमस्कार, एकदम ठिक छ।
आराम हुन्छ? एउटा बहुचर्चित घटनाबाट म कार्यक्रम प्रारम्भ गर्छु। पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी मुद्दामा उनी यतिखेर रूपन्देही कारागारको जीवन बिताइरहेका छन्, तर उनलाई सामान्य मानव अधिकारको पनि उपयोग गर्न दिएन भनेर अहिले समाचार मुख्य र सबैको प्रमुख चासोको विषय बनेको छ। राष्ट्रिय मानव अधिकार आयोग पनि त्यहाँ पुग्यो र देशका सरोकार राख्ने निकायहरू पनि त्यहाँ पुगे र रविलाई अँध्यारो कोठामा थुनिएको अवस्थामा राखियो भनेर मानव अधिकार आयोगका सदस्यहरूले पनि त्यो खालको प्रतिक्रिया दिए। उनले जुन आफूलाई लागेको आक्षेप बराबरको रकम दिएर बाहिर बसेर मुद्दा लड्छु भन्दा पनि उनले पाएनन्। तपाईँले यो घटनालाई कुन रूपमा लिनुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
यो हामी 2046 सालको संविधान जारी भएपछि नै मानवाधिकारका अन्तर्राष्ट्रिय मापदण्डहरूलाई आत्मसात गरेर त्यो मानवाधिकार आयोगका मापदण्ड र ती दस्तावेजहरू अन्तर्गत हाम्रो वर्तमान संविधान बनेको छ, हाम्रा ऐनहरू संशोधन भएका छन्, हाम्रा निर्देशिकाहरू बनेका छन्। महान्यायाधिवक्ता कार्यालयले त्यही मापदण्ड अनुसार काम गर्नुपर्ने, पुलिसले त्यही मापदण्ड अनुसार काम गर्ने र ती मापदण्ड अनुसार काम गर्दाखेरि प्रविधिको आवश्यकता हुन्छ, राम्रो अफिसको आवश्यकता हुन्छ, राम्रो ट्रेनिङको आवश्यकता हुन्छ भन्दा यी सबै पनि पुरा भएको छन्। त्यस अर्थमा प्रश्न रवि लामिछानेको होइन, म यो बारेमा एकदम स्पष्ट पहिलादेखि बोल्दै आएको मान्छे छु। मैले के भनेको छु भने रवि लामिछानेलाई पनि पक्राउ गर्न सकिन्छ, आवश्यकता भनौँ न गर्दा केपी ओलीलाई पनि पक्राउ गर्न सकिन्छ, प्रचण्डलाई पनि सकिन्छ, जोसुकैलाई पक्राउ गर्न सकिन्छ, तर गल्ती गरेको, अपराध गरेको, अभियोग लागेको हुनु पर्यो। पक्राउ नै गर्न पाइँदैन भन्ने जुन आछ नि एउटा ठुला मान्छेलाई पक्राउ गर्नु, यो गलत हो। तर हरेक मान्छेलाई जबसम्म पक्राउ गरेर उनलाई दोषी प्रमाणित गरिँदैन, हाम्रो सिद्धान्त संविधानले के भन्छ? हाम्रो संविधानले भन्छ उसलाई ऊ निर्दोष हो र त्यो निर्दोष व्यक्तिलाई निर्दोषकै व्यवहार गर्नुपर्छ। एक दोस्रो कुरो, शङ्कारहित तरिकाबाट उसको अपराध पुष्टि गर्नुपर्छ भन्ने फौजदारी कार्य यो हाम्रो संहिता छ, कार्यविधि संहिता छ। भनेपछि प्रश्न रवि लामिछानेको होइन। म यहाँहरू जस्तो पत्रकारहरूदेखि लिएर नेपाली समाजलाई मैले भन्दै आएको कुरा के हो भन्दाखेरि मानवाधिकार आयोगदेखि लगेर सबै संस्थामा रवि लामिछाने एकजना त्यहाँ छन्, तर कति गरिबहरू त्यो जेलभित्र छन् जसले बटुको थापेर खानुपर्ने स्थिति अहिले पनि छ। जेलमा बसेका नेताहरूले जेल सुधारको कार्यक्रमलाई कहिले पनि प्राथमिकता दिएनन्। गरिबको बारेमा त चर्चा हुँदैन नि। फेरि सुनिल दाहाल, युवराज सङ्ग्रौला र रवि लामिछाने नै चर्चाको विषय बन्छ, किनभने उनीहरूलाई थुनेको कुरो चाहिँ गलत हुन्छ, गरिबलाई थुनेको गलत छ कि छैन भन्दाखेरि प्रश्न रविलाई यसरी राख्नु गलत हो। उनले डिग्निफाइड गलत हो, डिग्निफाइड तरिकाले मानिसलाई जेलभित्र, किनभने ऊ अहिले अपराधी होइन नि, ऊ त अभियुक्त मात्रै हो र अभियुक्त आरोपित मात्रै हो।
प्रश्न रविलाई यसरी राख्नु चाहिँ गलत हो। अभियुक्त मात्रै हो, आरोपित मात्रै हो।
अभियोग लागिसकेपछि अभियुक्त भएको भनौँ न, आरोपित पुलिसले पक्रिँदाखेरिको अवस्था हो। आरोपबाट जब उसलाई अभियोग लगायो महाधिवक्ता कार्यालय अन्तर्गतको सरकारी वकिलले, ऊ अभियुक्त भयो।
भनेपछि अपराधी होइन अहिले।
तर होइन, अब त्यसमा दुईटा अवस्था छ। फौजदारी न्यायको क्लियर एउटा अन्तर्राष्ट्रिय मान्यता र हाम्रो त 2000 वर्ष पुरानो सभ्यतामा के भन्छ भन्दाखेरि, एक, उसले अपराध गरे हो भन्ने प्रमाण तिमी खोज र पुष्टि गर। दोस्रो, उनलाई त्यसरी थुनामा वा बन्दी बनाएर राख कि उसले म निर्दोष हुँ भनेर प्रमाणित गर्न सबै किसिमका सुविधाहरू प्राप्त गर्छ। उसले वकिलसँग कुरा गर्न पाउँछ, उसले आफ्ना प्रमाण खोज्न पाउँछ, उसले आफ्ना परिवारसँग भेट गर्न पाउँछ, उसले आफ्ना साथी मित्रहरूसँग गर्न पाउँछ। अझ आइसिसिपिआरको कमेन्ट्रीमा एकदम विहङ्गम रूपमा के लेखिएको छ भने उसले आफ्ना आफन्तसम्म भेट्न पाउँछ, कुरा गर्न पाउँछ, आफ्नो तयारी गर्न पाउँछ, किनभने ऊ निर्दोष मानिन्छ अहिलेसम्म। भन्दाखेरि यो देशमा विगत 8-10 महिनादेखि मैले एउटा के ट्रेन्ड देखिरहेको छु भन्दाखेरि, यो पहिला चाहिँ एनजिओहरू, खास गरी अलिकति विज्ञहरू एनजिओमा आबद्ध भए, पछि धेरै विज्ञहरू एनजिओबाट बाहेक भए, छोडे, तर आउट भए।
एनजिओबाट आउट भए केही बुझेका मान्छेहरू।
तर उनीहरूले के गरे भन्दाखेरि यो इनोसेन्ट अन्टिल प्रुभन गिल्ट, अर्थात् हाम्रो फौजदारी संहिताले जबसम्म अपराध प्रमाणित हुँदैन तबसम्म ऊ निर्दोष हो, र त्यही अनुसार हाम्रो संविधानले जबसम्म अपराध प्रमाणित हुँदैन तबसम्म ऊ निर्दोष हो, र उनलाई अभियोग दाबी प्रमाणित गर्ने दायित्व राज्यको हो, जसले मुद्दा चलायो, हाम्रो प्रमाण ऐन छ। तर तपाईँले धेरै पत्र पत्रिका, अनलाइनहरू, यो फेसबुकहरू, इन्स्टाग्रामहरूमा के पाउनुहुन्छ भन्दाखेरि एउटा नयाँ थ्योरी क्रिएट गरिराखिएको छ, guilty unless proven guilt, innocent. तिमी आफू इनोसेन्ट प्रमाणित गर, नत्र तिमी त्यति बेलासम्म गिल्ट हौ भन्ने एकदम सूक्ष्म तरिकाले यसलाई बुन्ने काम गरिराखिएको छ। र यस अर्थमा मैले पहिला पनि एक दुई ठाउँमा बोल्दा भनेको कुरा के हो भने, रवि लामिछाने अहिले अभियुक्त हो। रवि लामिछानेको अपराध पुष्टि गर्ने दायित्व नेपाली राज्यको हो। रवि लामिछानेले जेलमा प्राप्त जुन सुविधाहरू हुन् त्यो सुविधा प्राप्त गर्ने अधिकार उनको छ। र अर्को एउटा कुरो, जेलमा राख्दाखेरि, र यो त अहिले त ऊ त अपराध सजाय काटिराखे होइन, अहिले त ऊ त
ए उनी अहिले रवि लामिछानेले सजाय काटिरहेको होइन, अभियोग प्रमाणित भएर सजाय काटिरहेको होइन, तर अहिले उनलाई जसरी राखिएको छ उनले अहिले सजाय काटिरहेको जस्तो गरेर जेल जीवन बिताइरहनु परेको छ।
होइन, उनी होइन पूर्वपक्षको लागि। अब
प्रश्न यहाँनिर छ। हो।
अहिलेको अवस्था रवि लामिछानेको के हो भन्दाखेरि, हामीले तिमीलाई अभियोग लगायौँ, तिमी बाहिर छोड्यो भने तिमीले प्रमाणहरू बिगार्न सक्छौ, नष्ट गर्न सक्छौ, एक। दोस्रो कुरो, तिमीमाथि पो आक्रमण हुन्छ कि कसैबाट भन्दा एकातिर तिम्रो सुरक्षाको लागि, अर्कोतिर प्रमाणको निष्पक्षताको लागि अहिले हामीले पूर्वपक्षको लागि तपाईँलाई भित्र राखेका हो।
डाक्टर साहब, यहाँ फेरि अर्को जोडी, रूपन्देही जेलले के भनिरहेछ भन्दाखेरि जेलभित्र पनि उनलाई अँध्यारो कोठामा राखिएको छ र उसले जवाब के दिइरहेछ भन्दाखेरि जेलभित्र पनि रवि लामिछानेलाई आक्रमण हुन सक्छ भनेर झन् अँध्यारो कोठामा राखेको भनेर जवाब दिइरहेछ।
होइन, अब त्यो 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 हुन सक्छ, एउटा कुरा यसरी भनौँ, त्यो हुन सक्छ, तर त्यो हो भने प्रमाणित गर्नु पर्यो।
त्यो कति न्यायोचित हो? जेलभित्र पनि असुरक्षा हुन्छ।
तर यसको मतलब घरमा छोराछोरीहरू असुरक्षित हुने भए भनेर हामी ढोका लाएर भित्र ताला लाएर अनि अक्सिजन हावा कतैबाट नआउने ठाउँमा थुन्न मिल्छ र? मिल्दैन। त्यसकारण यो कुरो सैद्धान्तिक रूपमा उसलाई के गर्यो, अहिलेको वस्तुस्थिति के छ, त्यो तपाईँ र मेरो चर्चाको विषय रहेन, त्यो सम्बन्धित निकायले हेर्ने कुरा हो। तर तपाईँ र मैले गर्ने बहस चाहिँ के हो भने सामान्य फौजदारी न्यायको सिद्धान्त अनुसार रवि लामिछाने अहिले अभियुक्त हो, रवि लामिछानेको पूर्वपक्षको अधिकार छ, सरकारले राज्यले उसलाई लाग्यो थुनामा राख्नुपर्छ र अदालतले पनि के देख्यो भन्दाखेरि होइन अहिले थुनामै राखौँ, अहिले पूर्वपक्षको लागि थुनामै राखौँ, ऊ अपराधी होइन, अभियुक्त होइन, कैद होइन, ऊ थुनामा हो, ऊ बन्दी हो, होइन बन्दी हो।
ऊ कैदी होइन, ऊ बन्दी हो।
अब यहाँ राखेको बेला उसले पाउने जुन सुविधाहरू छन् ती सुविधा जुन संविधानले दिएका छन् त्यसबाट वञ्चित गर्न मिल्दैन। यो वञ्चित गरेको कुराले एउटा रवि लामिछानेलाई पीडा बनाउला, तर भोलि सत्तामा जोसुकै आउँदा सत्ता विरोधीलाई यही व्यवहार गर्यो भने फौजदारी न्याय प्रणाली समाप्त हुन्छ। अर्थात् एउटा कुरा कसरी यसलाई म अन्त्य गर्न चाहन्छु भने नेपालमा जुन वस्तुवादी एउटा मानव अधिकार एउटा ह्युमन राइट्स थियो नि, त्यो समूल रूपमा नष्ट भएको छ। एक, मानव अधिकारवादीहरू नष्ट पारिएका छन्, मानव अधिकारको अभियान नष्ट पारिएको छ, मानव अधिकारलाई बोक्ने नागरिक समाज ध्वस्त भएको छ। अनि थुप्रो संस्था छन् भन्नु होला फेरि तपाईँले, त्यो एनजिओ बेग्लै हो। तर हिजो
भनेपछि यो सडकमा देखिएका सङ्घ संस्थाहरू चाहिँ एनजिओ बेस हुन्, पछि प्रोजेक्ट बेस हुन्, उनीहरू कमाउ बेसका हुन्,
यो त तपाईँको के भने प्रोजेक्ट बेस्ड हो भनौँ न, प्रोजेक्ट बेस्ड हो। अब कमाउँछन् कि कमाउँदैनन् त्यो पनि नभनौँ, जे होस् उनीहरू प्रोजेक्ट बेस्ड हुन्, कमाउँछन्, अब कमाउन् राम्रै छ, जागिर खाउन्, तर प्रोजेक्ट बेस्ड हो।
तर कमाउँछन्। तर हामीले देख्दाखेरि चाहिँ उनीहरू कमाउँछन्।
मानव अधिकारको जुन एउटा सर्वमान्य मान्यता हो जो समाजमा स्थापित हुन्छ कि मानिसको जीवन एकदम महत्त्वपूर्ण हुन्छ। र अघि मैले छुस्स चुहाएँ, मैले छुस्स चुहाएको कुरो के हो भन्दाखेरि यो दक्षिण एसियाली के अरे न्याय प्रणालीमा के भेटिन्छ भन्दाखेरि आजभन्दा 2400 वर्ष अगाडि वैशालीमा जुन बजिसङ भन्ने एउटा गणतन्त्र थियो, त्यसमा मिथिला पनि थियो, त्यसमा शाक्य पनि थियो, त्यसमा किराँत पनि थियो, कोली पनि थियो, मल्लपुरी पनि थियो, यी सबै राज्यहरूको एउटा सङ्घ थियो यो गङ्गा नदीको उत्तरपट्टि, उत्तर त्यो हिमवत खण्ड भनिन्छ। त्यहाँ 8 तह मासतिर जान्थ्यो कि मुद्दा, 8 तह जान्थ्यो, 8वटा तहमा हेरिन्थ्यो। अनि त्यो 8वटा तहमा पुग्दा सातौँ तहसम्मले पनि यसले अपराध गरेकै हो भन्यो भने पनि उनलाई आठौँ तहले फैसला नगर्दासम्म यो निर्दोष हो भनेर टर्चर दिन पाइँदैन थियो, डिग्निफाइड तरिकाले खाना दिनु पर्थ्यो, उसलाई चाहिँ सुरक्षाका साथ राख्नु पर्थ्यो, तर उसलाई अपमान गर्न पाइँदैन थियो। घटनाहरू छन्, हेर्नुहोस्।
अन्तर्राष्ट्रिय कानुनले के भन्छ?
अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने म तपाईँको यो आइसिसिपिआरमा एउटा ह्युमन राइट कमिटी छ, त्यो ह्युमन राइट कमिटीले फैसला गर्दैन, त्यसले निर्णय गर्छ क्या।
अन्तर्राष्ट्रिय कानुनले के भन्छ? आम मान्छेको चासोको प्रश्न।
त्यो निर्णय गरेको कुरा चाहिँ जुरिस्प्रुडेन्सको रूपमा हुन्छ। त्यसले के भन्छ भने थुनामा राख्ने कुरो लास्ट रिसोर्ट हो, अन्तिम अवस्थामा मात्रै थुनामा राख्नुपर्छ, नराखी नहुने अवस्थामा मात्रै थुनामा राख्नुपर्छ, अन्यथा मुद्दा अदालतले फैसला गर्दाका अवस्थासम्म व्यक्तिले बाहिर बसेर पूर्वपक्ष गर्न पाउने अधिकार हो,
रवि लामिछानेको केसमा, रवि लामिछानेको केसमा जो प्रमुख र मुख्य अभियुक्त, जसलाई जो मुख्य सहकारी ठगीमा संलग्न भनेका जीवी राई फरार छन्, उनी सहायक पात्र छन्, उनले बाहिर बसेर आफ्नो मुद्दा लड्न पाउने अधिकार छ कि छैन?
उसको हकमा पनि अधिकारै हो बाहिर बसेर। होइन, बाहिर बसेर फौजदारीमा यसमा हुनै हुँदैन नि।
हो?
यसमा त के भन्दाखेरि बाहिर बसेर लड्ने भन्ने कुरै हुँदैन, यो त फौजदारी न्याय हो, यो त टेरिटोरियल हुन्छ। भनेपछि यो देशको कानुन उल्लङ्घन गरे हुनाले यहाँ हुनुपर्छ। यसमा यसमा यसमा
त्यसो भएदेखि उनलाई फौजदारी मुद्दा लगाउने यो सहकारी ठगीको केसमा उपयुक्त हो कि होइन? त्यसो भए रविलाई
रविलाई होइन, अहिले यो मुद्दामा त हामी फैसला नगरौँ न, फेरि यो त सबजुडिस केस हो, त्यो गर्नुहुन्छ कि हुँदैन।
मैले भन्न खोजेँ
अहिलेको कुरो यति मात्रै हो
सहकारीको मुद्दा फौजदारीमा जोड्न मिल्छ कि मिल्दैन?
होइन। अब यो पनि हामीले मिडिया ट्रायल भन्छ, हामी बसेर यहाँ मिडिया ट्रायल गरेर न्यायाधीशहरूलाई प्रभावित गर्नु हुँदैन।
त्यसरी मुद्दा चलाउन सकिन्छ कि सकिँदैन?
यो पनि भयङ्कर ठुलो गल्ती भएको छ क्या। तपाईँहरू जस्ता इमान्दार साथीहरूले पनि यसलाई चर्चामा ल्याइदिनुहुन्छ, नियतै बदनियत भएर अरूबाट चलेकाहरूले पनि ल्याउँछन्, अनि मिडिया ट्रायल हो। यसमा हामीले हेर्ने कुरो के हो भनेदेखि थुना लास्ट रेसोर्ट हो, अन्तिममा मात्रै प्रयोग गर्नुपर्छ। एक, दुई, तपाईँको जति बेलासम्म प्रमाण नष्ट हुने अवस्था छैन, उसको सुरक्षा असुरक्षा हुने अवस्था छैन र ऊ भाग्ने अवस्था छैन भने उसलाई के भन्दाखेरि थुनामा राख्नु हुँदैन। एक, दोस्रो कुरो। तेस्रो कुरो, पहिल्यैदेखिको एउटा मान्यता परिवारको जिम्मा लगाएर राख्न सकिन्छ। तेस्रो कुरो, र उसलाई दबाबमा राखियो भने र उसलाई एउटा के भन्दाखेरि प्रेसरमा राखियो भने ऊबाट चाहिँ के भन्दाखेरि आफ्नो पूर्वपक्षको अधिकार प्राप्त हुन सक्दैन। तपाईँको एउटा होइन 100वटा फैसला छन्
एउटा विषय प्रश्न पारिदिनु पर्यो। मैले भन्न खोजेँ आर्थिक अपचलनको विषय फौजदारी मुद्दा आकर्षित हुन्छ कि हुँदैन, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ, यति मेरो प्रश्न हो।
होइन। फौजदार मनी पनि अपराधको विषयवस्तु हो, ओके, मनी पनि अपराधको विषयवस्तु हुन्छ, मनी लन्डरिङको अपराध हुन्छ, तपाईँको के भन्दाखेरि ठगीको मुद्दा हुन्छ, थुप्रै कुरो।
त्यसो भए माधव कुमार नेपाल र मोहन बस्नेत लगायतका जो जो बाहिर बसिरहेछन् उनीहरूको हकमा चाहिँ किन के?
यो भ्रष्टाचारको कुरा हो, त्यो भ्रष्टाचारको कुरा हो। त्यही कारण त म भन्दैछु अब हामीले यसरी नभनौँ न, माधव नेपाललाई चाहिँ किन दिएन? माधव नेपाललाई तारिकमा राखेको ऊ त उनलाई पनि त अभियोग मात्रै लगाएको हो नि त, अनि उनले बाहिर बसेर पूर्वपक्ष गर्न पाउनुपर्छ। अब यहाँ कुरो के हो भन्दाखेरि रवि लामिछानेको केस र फेरि माधव नेपाल अरूका केसलाई हामीले ऱ्यान्डमली तुलना गर्नु हुँदैन, किनभने वस्तुगत वस्तुनिष्ठ प्रमाण मिसिलमा के छ त्यस आधारबाट अदालतले थुनामा राख्ने वा नराख्ने निर्णय गर्ने हो।
यो राजनीतिक प्रतिशोधको गन्ध यहाँ देखिन्छ कि देखिँदैन?
त्यही होइन, देखिँदैन, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु हुँदैन, किनभने अदालतले निर्णय गरेपछि अदालतले पनि भने नमान्ने भने सुनिल र युवराजले भने मान्ने त।
भन्नु चाहिँ हुँदैन।
न्याय प्रणालीलाई संस्थागत रूपमा संरचनाहीन पारेर भनाइदिनु हुँदैन। पूर्वपक्ष पाउने उसको अधिकार हो, अदालतले उसलाई होइन तपाईँलाई म पूर्वपक्षमा राख्छु है, थुनामै राख्छु, तपाईँ बन्दी बनेर बस्नुहोस् है भनेर। तर बन्दी बनेर बस्दाखेरि उसलाई बन्दी बनाउनु हुँदैन भन्ने प्रश्न होइन, पक्रिन पनि पाइन्छ बन्दी, तर उसले यथोचित मानवीय व्यवहार पाउनु पर्यो, उसले डिग्निफाइड तरिकाले आफ्नो जीवन बिताउनु पाउनु पर्यो, खाना लाउन पाउनु पर्यो, आफ्ना मान्छेसँग भेट्नु पर्यो, वकिलसँग भेट्न पाउनु पर्यो, र उसले अब पनि एस्योर गर्छ कि मबाट प्रमाण भत्किँदैन है, म प्रमाण बिगार्दिनँ, मसँग तपाईँले डराउनु पर्ने असुरक्षाको अवस्था छैन भनेर फेरि पनि उसले अदालतमा जान पाउने अवस्था हुन्छ। अस्ति रिट गएको त्यही हो। अब त्यति गर्दाखेरि पनि तपाईँ अहिले थुनामै बस्नुहोस् भन्यो भने अब उसलाई थुनामा राखेको अदालतको आदेश गलत भन्ने बहस अहिले हुन सक्दैन, किनभने त्यो जुडिसियल प्रोसेस हो, सब जुडिस केस हो। तर उसलाई मानवोचित व्यवहार गर्यो कि गरेन भन्ने कुरा बहसको कुरो हो, मिडियाको कुरा हो।
एउटा प्रश्न।
मिडियाले गएर हेर्न पर्छ। त्यस्तो रहेन रहेछ भने उसको जस्तो भनौँ न जेलले भन्यो उसको असुरक्षाको लागि यसरी राख्या, त त्यहाँ गएर तपाईँहरूले हेर्नु पर्यो नि यो असुरक्षा छ कि छैन, बुझ्नु पर्यो नि, बुझ्नुपर्ने कुरा त्यो। तर टोटल मिडिया कसरी गइरहेछ, अदालतले यो गर्नुहुन्थ्यो कि हुँदैन थियो? अदालतले गर्यो, उसको आदेश गर्यो, ऊ असुरक्षित हो कि होइन भन्ने खालको कुरो। र मैले अघि नै एउटा कुरो जोडेको कुरा के हो भने, तर यो विषय यसरी राखिएको कुरो, गैर मर्यादित तरिकाले राखिएको कुरो, अपमान गरिएको कुरो, खाना लाउन नदिएको कुरो, उसलाई चाहिँ के भन्दाखेरि एउटा गाईबस्तु जस्तो गरेर राखिएको छ भने यो रवि लामिछानेमाथि गरिएको पनि मानव अधिकारको उल्लङ्घन हो। तर त्यस्ता 75वटा जेलमा कति गरिब छन् तिनको बारेमा कहिले सोचिएछ? त्यो गरिबको बारेमा सगरमाथाले पनि
3 करोड नेपाली बराबरी हुन् कानुनको हिसाबमा, कानुनको हैसियतमा छन्।
भनौँ न 20,000 मान्छे जेलभित्र छन्, तर गरिबको बारेमा कुरा उठ्छ, गरिबलाई हातकडी लगाएको कुरा उठ्छ। म त जहिले पनि त्यही गरिबको बारेमा बोलिराखेको मान्छे हो नि। मैले फौजदारी न्यायको के अरे फौजदारी न्यायमा पहिलो सर्वेक्षण मैले गरेँ हो नेपालमा 1979 मा भनौँ न, पहिला रिपोर्ट प्रकाशित गरे हो। 68% मान्छेहरूलाई टर्चर थियो त्यति बेला। अहिले त्यो टर्चर घटेर 5% 7% आएको थियो केही वर्ष अगाडि, तर अहिले फेरि बढ्न थालेको छ भन्ने खालको कुरो आएको छ। अर्को बेसलाइन सर्वे पनि फेरि 2005 मा गरेको हो। मैले यसै विषयमा पिएचडी पनि गरेँ हो र पिएचडी गर्दा मैले क्रिमिनल जस्टिसभित्रको फेयर ट्रायलमा गरेँ हो। त यो जम्मै कुरो हेर्दाखेरि नेपालको अवस्था सुध्रिएर आउनु पर्थ्यो। हो, सीमित मान्छेहरूले आनन्दले बसेका छन्, फ्रिज राखेर बसेका कुरा पनि त आएका छन् नि पहिला, तर आधारमा जेलभित्र पनि छन् भनौँ न, उनीहरूले बाहिर आएर डुल्न पाएका पनि छन्।
शक्तिका आधारमा राम्रै लाभ जेलभित्र पनि लिएका छन् उनीहरूले।
तर यथार्थमा 15-16 हजार जो गरिबहरू छन्, किनभने फौजदारी न्यायले डसेको त यो देशमा गरिब मात्रै हो नि, किनभने पैसा तिर्ने बाहिर आउँछ, पैसा तिर्न नसक्ने भित्र जान्छ,
डाक्टर साहब, अब रविले चाहिँ जेल स्थानान्तरण होस्, कम्तीमा काठमाडौँको दिल्ली बजारमा बस्न पाइयोस् भनेर गरेको माग पनि सरकारले सम्बोधन गरेन, अदालतले दिएको आदेश पनि मानेन।
त्यो अधिकार छ उसको। होइन, त्यो उहाँले एउटा कुरा त म के देख्दिनँ भने, म अदालतको यो मुद्दाको बारेमा त भित्र मेरिटमा कतैबाट पस्दै नपसौँ, म जतिको वकिलले पनि राज्यले मान्नुपर्छ।
अदालतले दिएको आदेश त राज्यले मान्नु पर्यो नि।
अब यस कुरामा एउटा कुरा चाहिँ के हो भन्दाखेरि त्यो रवि लामिछानेको अधिकारको कुरा, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएको कारणले अधिकार होइन। रवि लामिछाने पनि अहिले नेपालको नागरिक हो, किनभने उसलाई नागरिकता दिएको छ।
छ।
ओके, त्यसो त्यो नागरिकता रहन्जेल रवि लामिछाने
रवि लामिछानेलाई राजनीतिक आवरणबाट हेर्न मिल्छ कि मिल्दैन?
मिल्दैन, किनभने ऊ नागरिकको रूपमा हेर्नुपर्छ। फौजदारी न्याय नेतालाई कार्यकर्तालाई लाग्ने होइन, फौजदारी न्याय व्यक्तिलाई लाग्ने हो र व्यक्ति नागरिक हो भन्दाखेरि यसमा
अब डाक्टर साहब 2,74,84,000 रुपियाँ जमानत दिएर रिहा हुन्छु र बाहिर बसेर मुद्दा लड्छु भनेर उनले भने नि, यो कतिको
अब होइन, यो कुरो पनि मुख्य भने अदालतले मान्छ कि मान्दैन? अदालतले मान्दैन भने हामीले भन्ने कुरो छैन क्या त्यसमा।
प्रोसेस, यो प्रोसेस कतिको न्यायोचित हो? यो प्रोसेसमा कानुन सम्मत अब्बलता छ कि छैन?
होइन, यसमा चाहिँ एउटा अब एउटा यसले यो प्रक्रियाको कुरो भन्दा पनि अदालतलाई यसले एउटा के अवस्था दियो भन्दाखेरि भोलि ऊ ठहरेन मुद्दा भने उसको पैसा उसले फिर्ता पाइहाल्छ, यदि ठहर्यो मुद्दा भने पनि उसले पैसा अपचलन गरेर भाग्ने अवस्था त रहेन नि त। भनेपछि अदालतले उसलाई पूर्वपक्षको लागि छोड्नको लागि एउटा आधार प्रमाणित हो, यसैले छोड्नुपर्छ भन्ने आधार चाहिँ होइन, तर एउटा राम्रो प्रमाण अदालतले ऊमाथि विश्वास गर्ने आधार चाहिँ त्यो पनि हो।
तर एक थरी मान्छेले के विश्लेषण गर्यो भन्दाखेरि रविले पैसा तिर्छु भन्यो, यसले पैसा अपचलन गरेको रहेछ, खाएको रहेछ भनेर पनि फेरि कानुन बुझेका एक थरी मान्छेले त्यो अर्थाए, त्यो पनि त्यो अर्थाइ पनि ठिक होइन, त्यो भन्न मिल्दैन।
त्यसो भन्न मिल्दैन होइन। अब मान्छेले त्यो भन्न मिल्दैन, उसले पैसा ल्यायो त उसले पैसा त्यसरी ल्याएको कुरा गलत हो भने त अनि सरकारलाई फेरि त्यहाँ इन्भेस्टिगेसन गरेर तिमीले यो पैसा कहाँबाट ल्यायो भनेर उसलाई मनी लन्डरिङ लगाउन को के अरे शुद्धिकरणको ऐन पनि त लगाउन मिल्छ नि, त उसले लोन ल्याउन पाउँदैन, उसले चाहिँ श्रीमतीका गहना बेच्न पाउँदैन, अनि उसलाई साथीभाइले दिन पाउँदैनन्।
पाउँछ, पाउँछ, पाउँछन्।
त्यो प्रश्न होइन। प्रश्न के हो भने एउटा आधार बन्यो। मुख्य कुरो अहिले के हो भन्दाखेरि अन्तर्राष्ट्रिय मानव अधिकार दस्तावेजका कमेन्ट्रीहरू र ह्युमन राइट विश्वका विभिन्न ह्युमन राइट्स कोर्ट्सहरूको जजमेन्टले पनि के भन्छ भने मानिसलाई थुनामा राख्दाखेरि उसको परिवारसँगको भेटघाटसँग वञ्चित गर्नु हुँदैन भन्ने राखेको हुनाले रवि लामिछानेले मलाई काठमाडौँमा राखियोस् भन्ने कुरा मानव अधिकार युक्त छ, त्यो अहिले नै पर्छ।
उसले त्यो अधिकार पाउनु पर्छ, यो अन्तर्राष्ट्रिय कानुन अनुसार नै मान्यता छ, ठिक छ।
अन्तर्राष्ट्रिय कानुनको मान्यता यो हो। अझ तपाईँको के भन्दाखेरि जस्तो स्क्यान्डिनेभियन देशहरूमा त पहिला human right, European human right कोर्टमा मुद्दा पनि परेको छ र उसले चाहिँ के भन्दाखेरि जस्तो डेनमार्कमा श्रीमान श्रीमती कोही थुनिएको छ भने उसले गोप्य कोठामा बसेर आफ्नो श्रीमान श्रीमतीसँग सेक्सुअल रिलेसन इस्टाब्लिस गर्न पनि पाउँछ,
त्यो पनि सुविधा हुन्छ।
त्यो पनि सुविधा हुन्छ कि उन मान्छे हो, उसलाई गाईबस्तु बनाएको होइन। त्यसकारण तपाईँको एउटा मैले अघि भन्दा भन्दैको कुरो, हाम्रोमा न्यायका नौ सिंह हुन्छन् भने यसलाई बर्बाद गरिदिउँ हामीले, होइन, हामीले पालेको त्यो खरायो राक्षस बनाइदिउँ। न्यायका नौ सिंह हुन्छन् भनेको नौ कोणबाट हेर है भन्न खोजेको थियो, नौवटा ठाउँबाट हेर, नौवटा ठाउँबाट हेर्दा पनि गल्ती हुन्छ,
ए भन्न खोजेको, तर जाने बुझेका केही मान्छेले अपव्याख्या गरे।
अपव्याख्या गरेर न्याय भने जे गरे पनि हुन्छ भन्ने पारिदिए छ।
यो मुलुकमा कानुन दुई थरी छ, ठुलालाई अर्कै, सानालाई अर्कै।
अनि त्यही ठ्याक्कै यो कुरो 2400 वर्ष अगाडि हाम्रोमा यसरी हेरिन्थ्यो, ठ्याक्कै 2400 वर्ष अगाडि चिनिया लिगल सिस्टमको 2400 वर्ष अगाडिको हेर्नु भने उनीहरूले 9 एङ्गल्स भन्छ क्या, 9 कोणबाट हेर्नुपर्छ। 8 कोणको संसार डायग्राम छ उनीहरूको, होइन, 8 डायग्राम भन्छ उनीहरूले। तर त्यो 8 डायग्रामले पनि अपराध कहिले कहिले थाहा न के अरे गल्ती हुनसक्छ, त्यसकारण तिमीले 9 हेर्नुपर्छ भन्ने खालको कुरोमा मानवता जोगाउनुपर्छ।
2,74,84,000 रुपियाँ जमानत राखेर बाहिर बसेर मुद्दा लड्छु भन्ने अधिकार अन्तर्राष्ट्रिय कानुन सम्मत रविको छ,
होइन, अब अधिकारै त्यसरी भनेर त दिँदैन, पूर्वपक्षको अधिकार छ।
तर छ यो चाहिँ उनले गल्ती स्वीकारेको भनेर भन्न पाइँदैन।
अब अघि मैले भने नि यो हो भन्न पाइँदैन, यो पैसाले के आधार प्रमाण गर्छ रवि लामिछानेलाई भन्दा अदालतले यो पैसा पो भोलि यसले मासेर भाग्छ कि भन्ने कुरा रहेन, किनभने अदालतले उठाउनु पर्ने पैसा उसले डिपोजिट गर्यो भनेपछि एउटा प्रमाण थपियो उसको फेभरमा।
अब पूर्व राष्ट्रपतिहरू उपराष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनुहुन्छ कि हुँदैन? एक लाइनमा।
यो मैले चाहिँ के देखाएको छु भन्दाखेरि अब अनेक खालका नचाहिने नियम र बवन्डर र विवाद जति यही देशमा जन्मिन्छन्। राष्ट्रपति बनिसकेपछि त्यो राष्ट्रपति देशको संरक्षक हो, तर त्यो राष्ट्रले दिएको सम्मान म चाहिँ राष्ट्रपति हुइन्जेल मैले कायम राखेँ, तर म फेरि राजनीतिमा जान्छु भन्यो भने म उदाहरण दिन्छु तपाईँलाई। खास गरी कम्युनिस्ट पार्टीहरूको हेर्ने हो भने 1949मा चिनिया कम्युनिस्ट पार्टीले राज्य के अरे पिपल्स रिपब्लिक अफ चाइना घोषणा गरेपछि सुनचिङलिङ लगायत 9वटा राजनैतिक पार्टी र डेमोक्रेटिक इन्डिभिजुअलहरू सहितको एउटा युनाइटेड फ्रन्ट बन्यो, पिपल्स कन्सल्टेटिभ कन्फरेन्स भयो र पिपल्स कन्सल्टेटिभ कन्फरेन्सले सुन चिङलिङलाई उपाध्यक्ष र माओसेदुङलाई अध्यक्ष निर्वाचित गर्यो र माओसेदुङ अध्यक्ष भए र उनी 54सम्म चीनका राष्ट्रपति अध्यक्ष रहे। तर 54 पछि उनले के भने भने म चाहिँ यो राज्यको पदमा बस्दिनँ, म पार्टी नै चलाएर बस्छु, मलाई यो चाहिँदैन, मलाई पढ्ने कोठा चाहियो, म चाहिँ पार्टीमा जान्छु भनेर माओसेतुङले लिसाउचीलाई राष्ट्रपति बनाएर अनि आफू आएर चिनिया कम्युनिस्ट पार्टीको महासचिव भएर बने। अनि उनी हुन चाहिँ महासचिव हुन् माओसेतुङ, तर उनलाई पहिला त्यो आधारभूमिमा अध्यक्ष भएको कारणले जनताले माओ चुसी भने क्या, चुसी चुसी भने अध्यक्ष, अनि माओ अध्यक्ष भन्ने बानी लागे हुनाले मर्ने बेलासम्म उनी केही नहुँदा पनि उनलाई माओ चुसी, अहिले पनि माओ चुसी नै भन्छन्।
माओ चुसी, माओ चुसी, चुस अध्यक्ष।
जस्तो सी जिनपिङलाई सी चुसी हो उनी, अब उनी महासचिव नै हुन्, तर उनलाई औपचारिक भाषामा सी चुसी भने पनि माओसेतुङलाई नै माओ चुसी भन्छन्। त माओसेतुङ आए राजनीति गरे। लिक्वान यु प्रधानमन्त्री थिए, लिक्वान युले प्रधानमन्त्री छोडे अनि अर्को प्रधानमन्त्री बन्यो सिङ्गापुरको, अनि उनी त्यही क्याबिनेटमा मन्त्री भएर बसे।
सिङ्गापुरका।
तपाईँको पुटिनको छ। प्रश्न के हो भने त्यो व्यक्तिको निर्णय गर्ने अधिकार हो, संस्थाको निर्णय अधिकार। तपाईँ र मैले भन्ने होइन विद्यादेवी तिमी राजनीति गर कि नगर, उनको राजनीति गर्ने अधिकार छ, नेपालको नागरिक हो,
72को संविधान अन्तर्गत बनेका कानुनहरूले कहीँ पनि छेकेको छैन, छेक्दैन।
छेक्दैन। अब म बन्दिनँ भन्ने रामवरणको पनि उनको चोइस हो, होइन म राष्ट्रपतिको सुविधा लिन्न, म अब राजनीति गर्छु भन्यो भने राजनीति भनेको त दण्डित पनि हुने पुरस्कृत पनि हुने ठाउँ हो नि त। भोलि त्यहाँ छोडेर आएर दण्डित गरे, दण्डित हुन् के अरे उनी दण्डित के अरे हुन्छन्, दिए भने हुन्छ।
दण्डित पनि हुन सक्छिन् विद्या भण्डारी, नन्दकिशोर पुन पासाङहरू।
भनेपछि तैँले राजनीति गर्नु हुँदैन भनेर कसैले रोक्न चाहिँ मिल्दैन।
भन्नु चाहिँ पछि केपी ओलीहरूले त्यसरी रोक्न मिल्दैन।
त्यसैले अब भनौँ न कसैले पनि मिल्दैन। त्यसकारण उनलाई राजनीतिमा आउँछु नआए हुन्थ्यो भन्ने मेरो र तपाईँको चाहना हुनसक्छ। राष्ट्रपति भएको फेरि नआए हुन्थ्यो, नयाँ पुस्तालाई दिया भए हुन्थ्यो भन्ने तपाईँ र मेरो दृष्टिकोण हुनसक्छ। उनलाई के लाग्न सक्छ भने म आएर अलिकति केही नयाँ चिज गर्छु भन्ने उनलाई लाग्न सक्छ। हाम्रो कानुनले भनौँ न अब बायोलोजीलाई आइडियोलोजी पनि मानेको छैन, बायोलोजी नै आइडियोलोजी होइन, त्यसकारण उहाँ आउन पाउनुहुन्छ।
छैन।
त्यसैले आउन रोक्ने अधिकार कसैलाई छैन, आउनु नआउनु जनताले निर्णय गर्ने नैतिक प्रश्न हो, त्यो जनताले भोलि निर्णय गर्ने कुरा हो,
भनेपछि विद्या भण्डारी आम नागरिकको कटघरामा उभिन्छु राजनीति मार्फत भन्नु स्वाभाविक हो।
स्वाभाविक हो। अनि के पनि स्वाभाविक हो भन्दाखेरि सुनिल दाहाललाई, युवराज सङ्ग्रौलालाई यो गलत हो, म विरोध गर्छु भन्ने पनि स्वाभाविक हो।
स्वाभाविक हो।
अनि जस्तो भनौँ न अरू नेताहरूलाई यो तपाईँ आउनुहुन्न, यो गलत हो, यसले गर्दा राष्ट्रको सम्मान मर्यो भन्न पनि पाउने कुरा पनि पाइयो।
सार्वजनिक मान्छेहरूको कमेन्ट गर्न पाइन्छ, शुद्ध कमेन्ट गर्न पाइन्छ।
तर न त राज्यले, न त कुनै पोलिटिकल पार्टीले, न कुनै चाहिँ संस्थाले तिमी आउन पाउँदैनौ, तिमीले राजनैतिक सदस्यता, पार्टीको सदस्यता पाउँदैन भनेर निषेध गर्न पाइँदैन। त्यो निषेधको राजनीति हो।
यो केपी ओलीहरूले के गर्न खोजेको त?
अब उहाँहरूको पार्टीभित्रको कुरा नगरौँ, म उहाँहरूको पार्टीमा छैन, म पार्टीको मान्छे पनि होइन, म कुनै पार्टीमा बसेको मान्छे होइन। उहाँहरूले बुझ्ने कुरा हो। अब उहाँहरूको पार्टीको दृष्टिकोणबाट पूर्व राष्ट्रपति आउँदाखेरि हामीलाई पार्टीलाई नोक्सानी पर्यो कि भन्ने उहाँहरूको पनि ठिक कुरा होला, अब उहाँलाई गर्न दिउँ।
पार्टीलाई नोक्सानी कि आफूलाई नोक्सानीको हिसाब किताब उहाँहरूको कुरा हो।
अब जेसुकै होस् न उहाँहरूको आफ्नो कुरो हो। अब विद्या भण्डारीले पनि आफ्नो हिसाब गर्ने हो। म एउटा लयर र एउटा नागरिक भएको कारणले के भने विद्या भण्डारीलाई राजनीति गर्ने अधिकार आइसिसिपिआरले पनि दिएको छ, नेपालको संविधानले पनि दिएको छ, नेपालको कानुनले पनि दिएको छ।
तपाईँ राजनीतिक विश्लेषकको नाताले भावी दिनमा विद्या भण्डारीको राजनीतिक चुनौती के होला त्यसो भए? यो उनको जुन प्रयास भइरहेछ।
अब अहिले त के भन्दाखेरि उहाँको माथिल्लो नेतृत्व देखिएको छैन, हिजो सामूहिक नेतृत्वमा उहाँ देखिनु भएको हो। त्यसैले अहिले उहाँले के गर्न सक्नुहोला भनेर भन्न सकिँदैन। भोलि पार्टीका कार्यकर्ता र पार्टीको नेतृत्वले उनलाई कसरी सहयोग गर्छ र उनले राज्य बनाउनको लागि कसरी नेतृत्व लिएर आउँछन् भन्ने कुरा प्रमुख हो। अब यसमा जोड्दाखेरि के मात्रै जोडौँ भने जो जो आए पनि इन्द्रलाई यो देशको राष्ट्रपति प्रधानमन्त्री बनाए पनि यो देशमा बिग्रिएका कुराहरूको जरो एनालिसिस नगरिकन व्यक्ति खोज्ने जुन प्रवृत्ति आएको छ नि, यो समाज किन बिग्रिएको छ? अघि तपाईँले भन्नुभएका थुप्रो समस्या, सुरुमा उठाउनुभएका समस्याको हामी के हेर्छौँ? हामी सिम्टम हेर्छौँ, हामी रोगमा लागेको त्यो शरीरको इम्युनिटी सिद्धिएको हामी हेर्दैनौँ। कहिले आँखा पोल्यो, आँखा किन पोल्यो भन्छौँ, नाक हाछ्यौँ आयो, हाछ्यौँ किन आयो भन्छौँ। हाम्रो समाजको अन्तर्यमा, त्यो लेब्रिन्थ भन्छ नि, सतह मुनि राजनीतिको अन्तर्यमा केही त्यस्ता गम्भीर कारणहरू सृजना भएका छन् जसले आजको पोलिटिक्सलाई यस्तो बनाएको छ, आजको न्याय प्रणालीलाई यस्तो बनाएको छ र आजको अर्थतन्त्रलाई ध्वस्त बनाएको छ, एजुकेसन प्रणालीलाई ध्वस्त बनाएको छ। भने हामीले हेर्ने कुरो के भने समाजको त्यो भित्रको अन्तर्यमा गएर त्यसका अन्तर्विरोधहरूलाई हेरेर अब विद्या भण्डारी आए पनि उहाँले समाजका यी अन्तर्यलाई हेरेर कृषि उत्पादनलाई आत्मनिर्भरको बाटोमा लाने, शिक्षाको नयाँ मोडल क्रिएट गर्ने, रोजगारमूलक शिक्षा बनाउने, उपनिवेशबाट मुक्त शिक्षा बनाउने, मानिसले जीवन बाँच्न पाउने तपाईँको स्वास्थ्य प्रणाली बनाउने योजना लिएर आयो भने त विद्या सफल हुने हो। त योजना नलिकन आउँदाखेरि त ठुल्ठुला हिरो आएर पनि त रविजीले त गरेकै हो नि त, सफल भएर। त्यसकारण मैले भन्ने गरेको कुरो के छ भन्दाखेरि तपाईँले पनि सुन्नु भएको होला, मैले धेरैचोटि बोलेको छु, म मास्टर हो, मेरो खातामा 2,50,000 थियो। त्यो 2,50,000 बाहेक मसँग बस्ने घर छ जसको लोन म अहिले पनि तिर्दैछु। अब म बिरामी भएँ, यथार्थ कुरा मैले होइन दृष्टान्त दिएर नागरिकको प्रतिनिधित्व गरेँ।
तपाईँले अहिले आफ्नो यथार्थ, तपाईँ आफ्नै दृष्टान्त पेश गरेको आफ्नै
म के भन्दैछु भन्दाखेरि अब म बिरामी भएँ, म नर्विकमा औषधि गर्न उपचार गर्न सक्छु? सक्दिनँ। ग्रान्डीमा सक्छु? सक्दिनँ। मेडसिटीमा सक्छु? सक्दिनँ। अब मेरो किडनी 3 महिनामा फेर्न पर्ने भएछ मानिलिउँ, अब वीर हस्पिटलमा मैले पालो पर्खिनुपर्छ, तपाईँको टिचिङमा मैले पालो पर्खिनुपर्छ, अनि त्यहाँ चाहिँ सोर्स फोर्स लगाउनुपर्छ। म कुनै पार्टीको मान्छे होइन भन्दाखेरि मैले चाहिँ के गर्नु पर्यो भने 6 महिनामा पालो आयो भने 6 महिनामा जानु पर्यो, 9 महिनामा पालो आयो भने 9 महिनामा, 3 महिनामा पालो आयो भने 3 महिनामा जानु पर्यो।
पर्छ।
पैसा तिरेर बाँध्न सक्दिनँ। यतापट्टि म जस्ता थुप्रो गरिबहरू त्यही अस्पतालमा गएका छन्, त्यहाँका चिकित्सकहरूले पालोमा काम गर्नुपर्छ, अनि उनीहरूले मलाई चाहिँ बचाएर अर्को मार्न पनि मिल्दैन, मैले पालोमै जानुपर्छ भन्दाखेरि तपाईँ र मैले, तपाईँको पनि त्यही हालत होला, तपाईँसँग 2-4 करोड छ जस्तो मलाई लाग्दैन, अनुमान गर्दिनँ। तपाईँ पनि के अरे पेसा गरेर खाने मान्छे हो, म पनि पेसा गरेर खाने मान्छे हो। अनि मैले जाने कहाँ हो त भन्दा एउटा सामान्य क्लिनिकमा हो, त्यो क्लिनिकले दिए औषधि त्यो त म त मर्न निश्चित मर्छु नि त, निश्चित मर्छु नि त। अनि हिजो बेलुका मैले छोरी र श्रीमतीसँग गफ गरेँ क्या, पख है म पनि मर्दिनँ है, अब त्यस्तै पऱ्यो भने मसँग पैसा छ, मेरो सञ्चय कोष गएछ क्या सिआइपीबाट,
तर एक थरी आरोप तपाईँमाथि आरोप लगाउने मान्छेलाई चाहिँ देश विदेशबाट अथाह पैसा कमाएको छ सङ्ग्रहले भनिदिन्छन्, त्यो भन्छन् नि।
आएर हेरोस् न, त्यसले आएर हेरोस् न, युवराज सङ्ग्रौला खुल्ला किताब हो, म आफू कमाएर खाएको मान्छे हुँ, त मेरो एउटै मात्रै खाता छ, मैले संसारमा अन्त खाता खोजेको छैन, ताकत छ तिम्रो भने बाहिर खाता खोल्नेहरू खोजना। युवराज सङ्ग्रौला श्रमिक हो, मेरो बाउको घर थियो, मेरो पुस्तैनी जग्गा अहिले पनि 5 थरमा 56 रोपनी जग्गा अहिले पनि छ, मेरो घर छ, 141 वर्ष पुरानो घर छ मेरो, त्यहाँ 56 रोपनी जमिन छ, मेरो यहाँ एउटा घर छ, मेरो श्रीमतीले कमाउँछ, मैले कमाउँछु, अनि हाम्रो आफ्नो बस्ने भर्गको मेरो सम्पत्ति यति हो। कोही कोही माइका लाल आएर युवराज सङ्ग्रौलाले एक पैसा यहाँभन्दा बढी घर र त्योभन्दा बढी उतैमाथि काभ्रेमा मेरो एउटा पाखो जमिन छ, मैले 10-12 वर्ष अगाडि 65,000 दरले किनेको 8-9 रोपनी पाखो छ, त्यो पनि पहिरो लडेर आधा गयो पोहोर। अनि यो बाहेक सम्पत्ति मेरो देखाउ हो। अब मेरो ब्याङ्क खाता हेऱ्यो भने उसले देख्छ, म वर्षमा दुईचोटि दुईवटा युनिभर्सिटीमा चाइनामा जान्छु पढाउन, 2 हप्ता 3 हप्ता म क्लास लिन्छु, उनीहरूले मलाई दिने पैसा यहाँबाट गएको टिकटहरू काटेर बसाएर मलाई उनीहरूले दिने पैसा हुन्छ, त्यो कहिले 3 लाख हुन्छ, कहिले 4 लाख हुन्छ, म मेरो पैसा मेरो खातामा आउँछ। अनि त्यो खातामा आउँदा भोलि त्यही चिनबाट यसले पैसा ल्याएर खायो भनेर यो चाहिँ एउटा पत्रकारले बोल्ला भनेर त्यहाँ मेरो इन्भिटेसन पनि राखेको छ, मेरो नियुक्ति पनि राखेको हुन्छ, मेरो क्लासको रुटिन पनि राखेको हुन्छ। अनि मैले चाहिँ त्यो भिसाको कार्ड र म आएको टिकटको त्यो के भन्छ त्यो अधकटी राखेर म गर्छु
भनेपछि प्रक्रिया सबै पारदर्शी छ।
छ। अब त्यसले गर्दाखेरि म कसैले यो भन्नुको तुक छैन मैले के कमाएँ के कमाइनँ।
म 8 घन्टा पढाएर बसेको मान्छे, मैले खाने तलब त्यही कलेजको तलब, त्योभन्दा बढी अरू देखाओस् न।
खैर मैले यो विषय
म वकालत गर्दिनँ, तपाईँलाई थाहा छ।
थाहा छ।
वकालत गर्दाखेरि पनि म मान्छेको पैसा लिएर गर्दिनँ। महिनामा एउटा दोडा मुद्दा बहस गर्छु साथीभाइको, पीडितहरूको, तर मैले पैसा लिएको छैन।
खैर यो केही समय अगाडि के आक्षेप लगाउनेहरूले तपाईँमाथि उठाएका प्रश्न
यस्ता कुरा त के उठाउँदैनन् भनेर भनौँ न।
खैर अब भनेपछि विद्यादेवी भण्डारीको केसमा चाहिँ अब के हुन्छ?
होइन, अब यो उहाँको कुरा भयो। अब राजनीतिक रूपमा उहाँले अब उहाँ
किनकि अब यहाँ त एमाले सम्बन्ध हैन मदन भण्डारीसँग जोडेका प्रतिष्ठान र फाउन्डेसनको लडाइँ सुरु भइसकेको छ।
होइन, अब त्यो चाहिँ उहाँहरूले
उनको छोरी उषा किरणले भण्डारीले
मेरो एकदम शालीन, म एउटा शालीन राजनीतिमा विश्वास गर्ने मान्छे हो,
एमालेको विदेश विभागबाट राजीनामा दिइसकेको अवस्था छ।
एउटा शालीन राजनीतिमाथि विश्वास गर्ने मान्छे हो। राजनीतिक पार्टीहरू तोडफोड गरेर राजनीतिक पार्टीलाई कमजोर बनाएर लोकतन्त्र बाँच्दैन। चिनिया कम्युनिस्ट पार्टी कहिले फुट्यो? तपाईँको भारतीय बीजेपी नै फुटिया छ, छैन नि? चिनिया पार्टीहरू फुटाएर लोकतन्त्र बाँच्दैन। एक, त्यसैले पार्टीहरू फुटाउँदा आज माओवादीको हालत के भयो, काङ्ग्रेसको हालत के भयो, एमालेकै कतिवटा टुक्रा भयो, आज हालत के भयो? उहाँहरूमा संयमता हुनु आवश्यक छ र उहाँहरूसँग विवेक हुनुपर्छ। उहाँहरूले पार्टीलाई दह्रो बनाएर जाने हो र नयाँ पुस्तालाई नेतृत्व सुम्पिएर अगाडि जाने हो।
तपाईँ समाज बुझेको मान्छे एमाले फुट्छ कि फुट्दैन?
होइन, अब आउँदैछु, त्यसमै आउँदैछु, गर्नुहुन्न उहाँहरूले।
तपाईँ समाज बुझेको मान्छे
एक, अब पार्टीभित्र उहाँहरूले एउटा नियमसँग ढङ्गबाट सबैको सहभागिता, सामूहिक नेतृत्व र एउटा पुस्तान्तरणको कुरालाई उहाँहरूले हेर्नुपर्छ। र अब दुर्भाग्यवश विद्याजीको कारणबाट यो पार्टीभित्र विवाद जन्मियो अनि त्यो विवाद चाहिँ अन्तिममा गएर फुट्ने स्थिति आयो भने त्यसले लोकतन्त्रलाई त के भन्दाखेरि राम्रो त बनाउँदैन,
त्यो जस्तो सबैले भनिसके, केपी ओलीले म बाँचुन्जेल यो पार्टीको अध्यक्ष भनिसके,
त्यसले पनि त लोकतन्त्र बाँच्दैन नि त।
पुष्पकमल दाहालले म बाँचुन्जेल यो पार्टीको अध्यक्ष भनिसके।
हो, त्यसकारण म के भन्छु भन्दाखेरि म विद्याजीको राजनीति गर्ने अधिकार छ, केपीजीको पनि राजनीति गर्ने अधिकार छ, उहाँहरू बस्नुहोस् र निर्णय गर्नुहोस्। तर विद्याजीले राजनीति गर्ने अधिकार रोक्ने अधिकार कसैको पनि छैन नागरिकको रूपमा। म राष्ट्रपति, उहाँले त के भने म राष्ट्रपति भएँ तर मलाई सुविधा चाहिँदैन त भनिसक्यो नि त, उहाँ त सुविधा त ल्याएको छैन भने अहिले त उहाँ नागरिक हो। तर जस्तो भनौँ न, उहाँ र म उस्तै हो, म पनि पहिला महान्यायाधिवक्ता भएको थिएँ, अहिले पूर्व हुँ, उहाँ पनि पूर्व राष्ट्रपति हो।
पूर्व
तपाईँलाई सम्मान गर्न मन लाग्यो अघि पूर्व महान्यायाधिवक्ता भनिदिनु भयो, मलाई सम्मान गर्न मन लाग्ला म पनि पूर्व राष्ट्रपति बनौला, तर उहाँ त नागरिक हो नि त, म राजनीति हो, उहाँले राजनीति गर्न गर्छु भन्नुहुन्छ भने अब उहाँसँग दुईटा अप्सन छ।
अहिले उहाँ आम नेपाली नागरिक हो। ल भन्नुहोस् त।
यदि उहाँको पार्टीभित्र विग्रहको अवस्था आयो र उहाँलाई के भन्दाखेरि राजनीति पार्टीले गर्न दिएन भने उहाँ बाहिरिनुहुन्छ होला, बाहिरिएपछि उहाँले अर्को पार्टी चलाउनु भयो भने चलाउन सक्नुहुन्छ। तर मेरो भनाइ के हो भने यही नाकाम कुरा गर्दा नेतृत्वमा कहिल्यै नछोड्दाखेरि, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, चाहे तपाईँको काङ्ग्रेस होस्, पितृत्ववादी सोचले नेपालको लोकतन्त्रलाई दलतन्त्रमा परिणत गर्यो।
अब रहेछ अर्को विषय, ल भन्नुहोस् त।
यसलाई चाहिँ सिद्ध्याउँ, दलतन्त्रमा परिणत गर्यो। परिणाम आज देशको यो हालत छ शिक्षा जम्मै भनेपछि उहाँहरू अब पनि बुझ्नु हुँदैन। जुन भ्याक्युम छ नि, अब यो भ्याक्युममा पुरानो र नयाँ बिचको जुन भ्याक्युम, अर्थात् राजनीतिमा पिपुलको सरोकार र नेतृत्वको बिचको जुन एउटा भ्याक्युम छ, यो भ्याक्युमलाई उहाँहरूले सहज ढङ्गबाट रूपान्तरण गरेर नयाँ पुस्ताहरूलाई राजनीतिक पुरानाहरूले विश्राम लिएर अगाडि आउन दिएन भने यो विस्फोटक हुन सक्छ। यो विस्फोटक दुई तरिकाले हुन सक्छ। एउटा सकारात्मक विस्फोटक, असल तत्त्वहरूको मोर्चा बनेर नयाँ राजनीति अगाडि जान सक्छ। अर्को खराब व्यक्तिहरू, अरूबाट परिचालित व्यक्तिहरू आएर सत्तामा पुग्न सक्छन्, निरङ्कुशता हुन सक्छ। त्यसैले नेपाल अहिले यो भ्याक्युमबाट जुन खाडल छ, यो खाडलबाट यसका दुईटा मात्रै बाटा छन्, अब तेस्रो बाटो छैन। एक, असल नागरिक, देशभक्तहरू, प्रगतिशीलहरू र सामाजिक उदारवादीहरूको एउटा मोर्चा बन्दै एउटा समीकरण र एउटा ध्रुवीकरण हुँदै एउटा नयाँ शक्ति निर्माण हुने विचारबाट आधारित एउटा शक्ति र अर्को विचारविहीन व्यक्तिका लहर र व्यक्तिका स्टन्टबाट बनेर विद्रोहतिर लाने निरङ्कुशता।
यो दुईटा लाइनमा कुन चाहिँ स्थापित हुने सम्भावना छ?
अहिले म
किनकि मान्छेले मिसन 84 भनिरहेछन्, आवधिक निर्वाचनलाई सङ्केत गरिरहेछन्,
एक्ज्याक्टली भन्न सक्दिनँ, तर मैले चाहिँ के भन्दाखेरि जति ठाउँ म पुगेको छु, जतिवटा कार्यक्रममा मलाई बोलाए, यो बिचमा यो 3 महिनामा म धेरैवटा कार्यक्रममा गएँ।
तर पृष्ठभूमि चाहिँ देखिएका छन्।
इटरीमा तामाङ घेदुङले एउटा कार्यक्रम गरेको थियो, त्यहाँ म गएँ। त्यसपछि यो किराँतहरूको प्रतिष्ठानले कार्यक्रम गरेको थियो, म त्यहाँ गएँ। बार काउन्सिलको कार्यक्रममा सुदूरपश्चिम गएँ। धेरै ठाउँमा गएँ, धेरै ठाउँमा साथीहरूसँग करिब करिब 10-12 हजार मान्छेसँग मेरो अन्तर्क्रिया भयो। मान्छेहरू निराश छन्, तर त्यो निराशालाई कसले क्यास गर्ने हो भन्ने कुरामा व्यक्ति खोज्ने राजनीति, कहिले के कहिले के, यो व्यक्ति आयो भने देश हुन्छ इत्यादि, यिनीहरूतिर लागेको, यिनीहरूतिर पनि ठुलो आकर्षण छ मान्छेको, तर यिनीहरूप्रतिको आकर्षण किन छ अन्तर्यमा बुझ्दा के भन्दाखेरि
यसो भनौँ, कुलमान घिसिङ भनिरहेछन् पछिल्लो समय, बालेन शाह भनिरहेछन्, हर्क साम्पाङ भनिरहेछन्। केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको यिनीहरूको अनुवाद इरिटेट भएर
यिनीहरूलाई झापड हान्न, यी अनुहार इरिटेट भन्दा पनि यिनीहरूलाई झापड हान्न भनौँ न। जस्तो राजाको आन्दोलनमा मान्छे कमाए, त्यसलाई तपाईँ सानो देख्नुहुन्छ, त्यत्रो मान्छे ल्याउन अहिले पोलिटिकल पार्टीले सक्छन्, तर त्यहाँ आएको अधिकांश मान्छे को रहेछ? राजाका मान्छे, दुर्गाका मान्छे, विष्टका मान्छे, अरूका मान्छे यिनीहरू छन्। त्यो त यिनीहरूलाई झापा टान्न गएको मान्छे रहेछ, असन्तुष्ट मान्छे रहेछ।
कम्प्लिट असन्तुष्ट मान्छे रहेछन्।
भनेपछि त्यो असन्तुष्टले व्यक्ति खोजिरहेछ। तर सँगसँगै तपाईँ हामीहरू जस्ता होइन है, यसको अन्तर्यबाट हेर्दाखेरि त अन्तर्विरोधहरूको विश्लेषण गरेर हेर्नुपर्छ भन्ने विचारको बहस पनि सुरु भएको छ।
हामीले गर्दाखेरि त्यो विचारको बहस पनि सुरु भएको छ। दुर्गा प्रसाई छुटे, एक थरी मान्छेले रवि लामिछानेलाई चाहिँ त्यो अवस्थामा दुर्गा प्रसाईलाई त अर्कै मुद्दा लागेको थियो, ज्यान मार्ने उद्योगको मुद्दा लागेको थियो, किन छुटे, यहाँ पनि अदालत बायस हो भनेर तर्क गरिरहेछन्।
अब यो देशमा हाम्रो राजनीति तपाईँ मेरो नियन्त्रणभित्र मात्रै छैन नि, नागरिकको सदृश्य अदृश्य अनेक खेलहरू यहाँभित्र छन्। त्यसैले म जहिले पनि के भन्ने गर्छु अहिले भन्दाखेरि,
बाह्य शक्तिको प्रभाव र दबाब यसरी
बाहिरको विश्व पृष्ठभूमि र एउटा वैश्विक अहिलेको जुन अवस्था छ त्यो अवस्थालाई नहेरिकन नेपालको राष्ट्रिय यथार्थलाई बुझ्न गाह्रो हुन्छ। जस्तो मैले भन्ने गरेको छु, हिजो सोभियत युनियन र अमेरिकाको बिचमा जुन टसल थियो त्यो टसल सामरिक थियो र वैचारिक थियो। समाजवाद र पुँजीवादको बिचमा लडाइँ थियो। अमेरिकासँग भएको न्युक्लियर पावर र न्युक्लियर वारहेड्सहरू र सोभियतसँग भएको वारहेड्सहरूको बिचको थियो। त्यो आर्थिक थिएन। आर्थिक रूपमा सोभियत युनियन कमजोर थियो अमेरिकाभन्दा। त्यो कोल्ड वार सामरिक र वैचारिक थियो। तर आज अर्को कोल्ड वार फेरि सुरुवात भयो। त्यो आर्थिक यो कोल्ड वार चाहिँ सामरिक पनि छ, वैचारिक पनि छ र आर्थिक पनि छ, किनभने अमेरिका जत्तिकै ताकतवर चीन पनि बनिसक्यो।
भनेपछि अबको लडाइँ कारोबारी लडाइँ हुने भयो होइन,
होइन, कारोबारी भन्दा पनि यो शीतयुद्ध भनेको वैचारिक छ, यो आर्थिक पनि छ।
वैचारिक छ।
अब यसले गर्दा अहिले तपाईँ हेर्नुहोस् है, यहाँ के भयो, रसिया पुनर्जागृत भयो, रसिया र चीनको एकता भयो, ब्रिक्स बन्यो। भारतको संस्कृतिमाथि प्रहार गर्ने जुन पश्चिमी देशको पहिलेदेखिको आजदेखिको होइन पो, त्यो प्रहार गर्दा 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 अहिले भोगिरहेछ र अहिले मोदीमाथिको प्रहारले मोदी, पुटिन र सी जिनपिङलाई अब मोदी भारत के अरे
प्रयास प्रयास जहाँ नेपालले पनि त्यो भोग्नु परिरहेछ। भनेपछि सी जिनपिङ, पुटिन र मोदीलाई अमेरिकाको कारण एउटै किताबमा ल्याउन खोजिरहेछन्, ल्याइसके।
एक ठाउँमा ल्याइसक्यो। अब मोदी जाँदैछन् चाइना भन्दाखेरि अब ग्लोबल साउथ र ग्लोबल वेस्ट, पश्चिम र दक्षिणको बिचको एउटा प्रतिद्वन्द्व। त्यसले के गर्यो भन्दाखेरि त्यो कोल्ड वारको आर्थिक नायक को हो? चीन हो। त्यो कोल्ड वारको सामरिक नायक को हो? रसिया हो। त्यो कोल्ड वारको सांस्कृतिक नायक को हो? भारत हो। यो तिनवटा फ्रन्टमा पश्चिमले लड्नुपर्ने स्थितिमा हाम्रो को कोसँग सीमा जोडिन्छ? भारत र चीन। भनेपछि हाम्रो भू राजनीति यति तातो भएको छ र यति सक्रिय भएको छ कि नेपालका प्रत्येक व्यक्ति, एउटा किसानले पनि हिजो चिनियाहरूले र हिजो इन्डियनहरूले स्वतन्त्रता आन्दोलनमा गरे जस्तो सिधै म यसलाई यति कम्प्लिट गरौँ कि यो तरिकाले भित्र बुझेर नेपाललाई कसरी बाहिर निकाल्ने भन्ने छलफल तपाईँ र मैले गरेनौँ, खालि यिनै व्यक्तिका कुरा गऱ्यौँ भने सुनिलजी पनि असफल, युवराज पनि असफल।
डाक्टर साहब मैले बुझेँ। ओली देउवा प्रचण्डले त्यो हैसियत राख्छन्। यो जुन भू राजनीतिको जुन हामी चपेटामा फस्दैछौँ,
यता नजाउँ न, हाम्रा हजुरबाबुको पालाको कुरा नगरौँ न, अब नगरौँ।
कुरै नगर्ने डाक्टर साहब। अब
तपाईँ र मैले नयाँ कुरा गर्ने कि खालि उहाँहरूका कुरा गर्ने?
तिनवटा विधेयक, अब भूमि सम्बन्धी विधेयक, त्यसै कुलिङ अफ पिरियड सम्बन्धी जुन कानुन जसरी बन्यो छलछाम गरी त्यो एउटा, र बहुविवाह सम्बन्धी एउटा विधेयक तयार भइरहेछ, र अर्को चाहिँ राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा अर्को एउटा विधेयक मस्यौदा तयार हुँदैछ।
तीनवटामै छलछामको विषय देखा पर्यो, यसलाई के भन्नुहुन्छ?
अब होइन, मैले म तपाईँ म जस्तो अब भनौँ न, यो 37 वर्ष पढाएको टिचरलाई मैले ढाँट्नु हुँदैन।
तीन चारवटा मैले प्रसङ्ग उठान गरेँ एकैचोटि।
के हो भन्दाखेरि मैले भूमि सम्बन्धी विधेयक मैले त्यति बेला हेरे हो र भूमि सम्बन्धी विधेयकमा मैले केही कमेन्ट गरेर त्यो सरोकारवाला मान्छेहरूलाई पनि दिएँ। जस्तो भूमि सम्बन्धी चाहिँ मतलब नेपालको जमिन कुनै पनि व्यक्तिलाई निजी प्रयोग गर्न सरकारले स्वीकृति गर्न दिन सक्ने, जङ्गलका बीचभित्रमा पनि प्रयोग नभएका चिजहरू दिन सक्ने भन्दाखेरि कुनै न कुनै रूपबाट मूलत के भने पहिलाको भूमि सुधारले एउटा जुन जमिनमाथि राज्यको एउटा अपरोक्ष अधीन निर्माण गरेको थियो त्यो चाहिँ व्यापारीकरणमा पठाउने कुरा यसले नेपाललाई ध्वस्त बनाउँछ। किनभने व्यक्ति सुनिल र युवराज हुन्छ, त्यो जग्गा अर्कै व्यक्तिको हुन्छ। नुवाकोट, काभ्रे, मकवानपुरमा जानुहोस्, कुनै जग्गा खाली छैन। तपाईँको कस्तो अवस्था मैले देखाएको छु भन्दाखेरि पुरै डाँडो 10-12 जनाले किनिया छ, त्यहाँभित्र खानी छ, त्यो खानी कब्जा गर्ने दाउ। र खास गरी यो नेपालका पहाडका जग्गाहरू किनेर स्वामित्वमा राख्ने कम्पनीका नाममा जङ्गल त्यसभित्र प्रयोग गर्नका लागि जङ्गलका छेउका जग्गा किन्ने, अनि त्यसपछि रुख काट्ने, अनि त्यसपछि के भन्दाखेरि के अरे त्यो जन्तु जनावर मार्ने डढेलो लगाएर, अनि त्यो जन्तु लगाएर जङ्गल मारेर रुख मारेपछि स्थानीय तहसँग एग्रिमेन्ट गरेर रिसोर्ट बनाउने, अनि प्लटिङ गर्ने, अनि बाँड्ने, जङ्गलका बिचबिचमा भएका प्लटिङ देखिरहनु भएको छ। अब अस्ति हुने, अनि अस्ति एउटा के भने एउटा लाजै बेगर एउटा पदाधिकारीले अस्ति टेलिभिजनमा के बोल्यो भन्दाखेरि यो किन भएको रहेछ भन्दाखेरि माथि प्लटिङ गरेर छ, त्यो प्लटिङको माटो खोल्सामा हालेछ, अनि पानी परेर आउँदा त्यो खोल्साको माटो बगेर आउँदा यहाँ तल घरै डुबाएर 37 जना मान्छे मरे।
त्यसमा राजनीतिक संरक्षण हुने
त्यो सार्वजनिक अपराध होइन, त्यसमा कारवाही गर्नु पर्दैन, त्यो हेर्दैन हेर्नुहोस्।
पर्छ,
अनि तपाईँको यसले गर्दाखेरि जमिन ध्वस्त पार्ने जुन एउटा माफियाकरण भइरहेछ र वित्तीय ब्याङ्कहरूले दिने 61% जुन लगानी छ त्यो जग्गामा र घरमा गएको छ। तपाईँको जग्गा र घरको व्यवसाय गर्नेलाई 6% कर छ, उत्पादन गर्ने तपाईँको चाहिँ फलाम उत्पादन गर्ने, सिमेन्ट उत्पादन गर्नेहरूले 25% तिर्नुपर्छ, सेवा उत्पादन गर्ने होटलहरूले 25% तिर्नुपर्छ। भन्दाखेरि टोटल्ली यी चिजहरूलाई हामीले भित्रपट्टिबाट हेर्नुपर्छ। त्यसकारण भूमि सम्बन्धी भूमि नेपालको महत्त्वपूर्ण कुरा हो। केही नखाएर बाँच्न सकिन्छ, केही नभई बाँच्न सकिन्छ, तर अन्न नखाई बाँच्न सकिँदैन नि।
सकिँदैन।
त्यसैले जम्मै लगानी गरेर उत्पादनमा जानुपर्ने कुरा सबै खेतीयोग्य जग्गा जति सबै प्लटिङ गरेर सिद्ध्याएको छ। त्यसकारण यो भूमि सम्बन्धी ऐन मैले त्यति बेला पनि भने हो, अघिल्लोचोटि काहीँ बोल्दा पनि भने, समग्र रूपमा यो विधेयक पहिला जनतामा पठाउनुहोस्, यो सबै सांसदहरूबाट गाउँ गाउँमा पठाउनुहोस् र गाउँमा मान्छेले भूमि सम्बन्धी ऐनको व्यापक चर्चा परिचर्चा गरेपछि पास गर्नुहोस्। तर अध्यादेश यो अहिलेको हाम्रो चाहिँ 6 जना पार्लियामेन्टमा आएर सही गरेर पास गर्ने कुरा गलत छ। भूमि सम्बन्धी पास यति सजिलो गर्नुहुन्न भन्ने मेरो दृष्टिकोण छ।
यो बहुविवाह सम्बन्धी,
यो अरू चाहिँ मैले हेरेको छैन, जस्तो त्यो विधेयक पनि मैले हेरेको छैन, सुन्नमा आएअनुसार
यो कुलिङ अफ पिरियड सम्बन्धी यो कानुन बन्यो छलछामको, त्यो
होइन, त्यसबारेमा अब मैले हेरेँ, तर मेरो यो बारेमा त विचार पहिले आएको छ नि त। यो राज्य कर्मचारीको बपौती हो, किन विज्ञहरू हुँदैन यो देशमा?
होइन हुन्छन्।
अनि त्यसपछि जागिर खाएर भोलिपल्टै उनीहरू नै त्यहाँ जानुपर्ने हुन्छ। यो कुलिङ होइन, टोटल एउटा कर्मचारीमा सचिव भइसकेपछि उनलाई स्कुलका बोर्डका अध्यक्ष बनाएर पठाउनुपर्छ, उनलाई सरकारले विकास हेर्ने मोनिटर बनाएर पठाउनुपर्छ, त्यो नियुक्ति गर्ने स्पेसलाई अख्तियारमा अख्तियार जान्ने मान्छे आउनुपर्छ। यो कुरो टोटल बन्द गर्नुपर्छ मेरो मान्यता
डाक्टर साहब देख्नुपर्ने नेपालको ब्युरोक्रेसीले के गरे यो मुलुकमा?
होइन। त्यही कारण त यो एउटा के हो भन्दाखेरि यो ब्युरोक्रेटिक फ्युडलिजम एउटा एस्पेक्टमा हो
मुख्य सचिवदेखि लिएर महासचिवहरूले सिंहदरबारमा देउसी भैलो खेले।
होइन। यो एउटा नेपालको अहिलेको अवस्था के छ भने नेपाल एउटा ब्युरोक्रेटिक फ्युडलिजममा छ।
अनि
त्यो कर्मचारी तन्त्र भनेको त्यसले फ्युडल सिस्टमलाई नै लागू गर्छ, किनभने त्यसले पिएनलाई त भन्छ, आफूभन्दा माथिकोलाई हजुर भन्छ होइन। त्यही हो फ्युडलिजम भने। एकातिर ब्युरोक्रेटिक फ्युडलिजम छ, अर्कोतिर पैसाले पैसा कमाउने वित्त पुँजीवाद फाइनेन्सियल क्यापिटलिजमले देश ध्वस्त बनाएको छ, अर्कोतिर उपभोक्तावाद छ कन्ज्युमरिजम, अनि आयात 15 लाख 15 खर्बको छ, अनि निर्यात चाहिँ 1.5 खर्बको छ, कन्ज्युमरिजम छ। अर्कोतिर तपाईँको के भने नेचुरल रिसोर्सेसहरू व्यक्तिलाई दिने, व्यक्तिलाई ट्रान्सफर गर्दै जाने एउटा चाहिँ के भन्दाखेरि यो निगम पुँजीवाद, कर्पोरेट पुँजीवाद भन्दाखेरि अघि मैले यहाँलाई भनेको तलभित्रपट्टि गएर जरामा कारण हेरौँ न। अनि त्यसकारण मैले भने यसको बहस गरेर एउटा विचार आएर लोकतन्त्रलाई दलतन्त्रबाट रेस्क्यु गरेर नागरिक तन्त्रमा लानुपर्ने एउटा अवस्था छ। अर्को एउटा के भन्दाखेरि स्टन्ट सिस्टन गरेर फेरि सत्तामा आएर हिजो केपीजीहरू उहाँहरूले गरेको जुन सत्ताको एउटा चाहिँ मोजमस्ती हो त्यो अर्कोले गर्ने, अब भनौँ न नयाँले गर्ने, हर्कजीले गर्ने, अरूले गर्ने, ककलले गर्ने एउटा सोच हो। त्यसकारण हामी यो धरापमा आइसकेका छौँ। मैले भन्ने गरेको छ, म के अरे इन्डियन साथीहरू र के अरे यो चिनिया साथीहरूसँग कुरा गर्ने गर्छु। चिन र के अरे भारतको 1921-22 तिरको अवस्था र चरम उपनिवेशवादको अवस्था र चिनको 1911 देखि 27 बिचको जुन अवस्था थियो नि, अराजकता, अफिम, अपराध, भ्रष्टाचार, नेता बिक्ने, गैर राष्ट्रवादी, देश बेच्ने, विदेशीलाई सजिलै सूचना बेच्ने, यो ब्युरोक्रेटिक फ्युडलिजमदेखि लिएर अघि मैले भनेका कुरा त्यहाँ पनि थिए। नेपाल अहिले त्यहाँ छ। जसरी इन्डियनहरूले चतुर्याइपूर्वक उनीहरूले त्यहाँबाट देशलाई बाहिरपट्टि स्वतन्त्रताको अवस्थामा ल्याए र चिनियाहरूले ल्याए, हामीले त्यो सोच्ने हो, स्टन्टले हुँदैन,
सोच विचारका साथ विचारमा मुलुक बनाउनको लागि नेतृत्वमा आउनु पर्यो।
विचारमा आउनु पर्यो। त्यसकारण मैले चाहिँ हो, म चाहिँ अब मै अहिले त्यही हो, मैले
अहिले ए शिक्षा विधेयकमा अर्को खालको चाहिँ षड्यन्त्र भइरहेछ भनेर सार्वजनिक भइरहेछ।
होइन अब शिक्षा त तहस नहस भइसक्यो, अब तपाईँ केही पनि छैन।
तहस नहस पारिसके। निजी विद्यालय र सार्वजनिक विद्यालयमा बहस भइरहेछ।
अब सार्वजनिक भइरहेछ, सार्वजनिक विद्यालयहरू समाप्त भइसके, टिचरहरूको मनोबल बर्बाद गरिएको छ, उहाँहरूले नै त्यति बेला भनेको कुराबाट झोला त्यागे भन्ने कुराहरू छन्। अनि तपाईँको गैर सरकारी क्षेत्रभित्र सरकारले लगानी नगरेकोमा पनि एउटा व्यापार गरेर नाफा कमाउने कलेजहरू, स्कुलहरू छन्, एउटा नाफा नकमाउने एउटा सोसियल रेस्पोन्सिबिलिटी पुरा गर्ने स्कुलहरू छन् जसले तलब खुवाउँछ, शिक्षक पाल्छ र थुप्रैलाई जागिर दिएको छ। त्यो व्यापार गर्नेले त्यो मुनाफा नकमाउने सामाजिक जिम्मेवारीमाथि गरेको माथि प्रहार गर्छ र अल्टिमेटली के भनेर भन्दाखेरि ठुल्ठुला मान्छेकै स्कुल अथवा स्कुल उद्योगमा परिणत भएको छ। थुप्रै उद्योगपतिहरू यो फलामको उद्योग र सिमेन्टको उद्योग बनाएर बन्द गरेर अब स्कुल खोल्न थालेका छन् र उनीहरूको स्कुलमा 70,000, 75,000, 1 लाख मासिक फी हुन्छ र उहाँहरूलाई कसैले प्रश्न गर्यो भने यो नगरेर हुँदैन, या हामीले यो गरेनौँ भने हाम्रा धनीका छोराछोरी सबै देहरादुन जान्छन् भन्छन्। भन्दाखेरि सारमा म के भन्छु भने नेपालको टोटल इकोनोमी 3% को हातमा, 100 जना व्यापारी र उद्योगपतिहरूको हातमा कन्सन्ट्रेटेड भइसकेको छ र 97% मान्छे श्रम बेचेर बिहान र बेलुका खानेछ। अर्थात् यो मध्यम वर्ग र निम्न मध्यम वर्ग जुन नेपालमा थियो त्यो क्रमशः गरिब बन्दैछ। किनभने सुनिलजी र मेरो अवस्था के हो भने छोराछोरीले पहिले पढिसके भात खान पाएछ, तर अहिले चाहिँ तपाईँ हामी जस्तै 30-35 वर्षको मान्छे हुन्छ नि, अब त्यसको त 5-6 वर्ष पछाडि त छोराछोरी स्कुलमा जान्छ।
जान्छ।
त्यो अनि स्वास्थ्य उसको बिराम ट्रिटमेन्ट गर्दा र छोराछोरी स्कुलमा पढाउँदाखेरि त्यो मान्छे मध्यम वर्गको थियो भने पनि गरिबमा परिणत हुन्छ।
यिनै 100 जनाले मुलुकको अर्थतन्त्र पनि उनीहरूको कब्जामा छ, यो मुलुकको कानुन पनि उनीहरूको कब्जामा छ, विधेयकहरू र संविधान कानुनहरू सबै यिनीहरूले बनाउँछन्।
सबै कब्जामा छ, सबै कब्जामा छ, सबै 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 कहाँनिर कुन
यो अरू सब भन्ने कुरा हुन्, अरू सब भ्रम हुन्।
देखाउने कुरा हुन्। र त्यसकारण म उहाँहरूलाई के भन्छु भने मैले आस्थै गरेका मान्छे हुन्।
भनेपछि यसले कहाँ पुऱ्याउँछ मुलुकलाई?
मेरो शेरबहादुर देउबासँग पनि व्यक्तिगत रूपमा धेरै कुराकानी भएको चिनेको मान्छे हो। प्रचण्डजीसँग पनि मैले घन्टौँ घन्टा कुरा गरेको छु। केपीजी मेरा नातेदारै हुन्, उहाँसँग पनि धेरै कुराकानी गरेको छु। विद्याजीसँग पनि कुरा गरेको छु, माधव नेपालसँग पनि, झलनाथसँग। मैले
यिनीहरूबाट अब बन्दैन, अब बन्दैन।
उहाँहरूलाई सधैँ भन्ने कुरो यही हो, यदि प्रधानमन्त्रीले अहिले पनि सम्झिनुहुन्छ भने उहाँ अघिल्लोचोटि प्रधानमन्त्री हुँदा उहाँको अफिसमा 3 घन्टा लामो उहाँको र मेरो कुराकानी भएको थियो। मैले यसरी लानु आवश्यक छ देशलाई। मैले उहाँलाई सल्लाह दिएको के थियो भने 50-60 जना विज्ञहरू तपाईँ सेलेक्ट गर्नुहोस्, तलब नदिनुहोस्, पद नदिनुहोस् र उनीहरूलाई चाहिँ के भने देश कसरी बन्छ भन्ने आशावादी एउटा दृष्टिकोण निर्माण गर्नको लागि ठाउँ ठाउँमा गएर सेमिनार गर्ने, प्रस्तुत गर्ने, जनताका रायहरू सङ्कलन गर्ने र तपाईँलाई ल्याएर बुझाउने काम दिनुहोस् र त्यहाँ चाहिँ उनीहरू गएर त्यसरी कार्यक्रम गर्दाको राज्यले पैसा तिर्दियोस्। यो कुरो प्रचण्डजीलाई पनि थाहा छ, किनभने मैले उहाँसँग कुरा गर्नुभन्दा अगाडि प्रचण्डजी पनि त्यहाँ हुनुहुन्थ्यो। 25 मिनट उहाँ पनि बस्नुभयो।
यिनीहरूले त्यो गर्दैनन्, त्यो गर्ने मनसाय नै छैन यिनीहरूलाई।
खै त गर्नु भएन।
भनेपछि अब न्यायाधीश नियुक्ति भयो अहिले पछिल्लो समय, त्यो न्यायाधीश नियुक्तिमा पनि सबै राजनीतिक भागभन्दा काङ्ग्रेस एमाले माओवादी भनेर आयो।
यथार्थमा सुनिलजी यी कुरामा होइन, म यी बारेमा म यो बारेमा सोध्दै सोध्दिनँ क्या। जस्तो तपाईँले अहिले मलाई सोध्दै हुनुहुन्छ नि, म सोध्दिनँ।
यसो
अनि त्यसो भए तपाईँ बेलुका के गर्नुहुन्छ भन्दाखेरि म के हेर्छु भन्दाखेरि म संसारको एग्रिकल्चर कसरी डेभलप भयो त्यो खोज्छु, रिसर्च गर्छु। चिनियाहरूले कसरी 1949मा एक हेक्टरमा 150 किलो धान फलेको 1956मा कसरी 300 किलो पुर्याए र अहिले 2009-10मा आइपुग्दाखेरि कसरी एक हेक्टरमा 15,000 किलो धान पुर्याए उत्पादनमा, म त्यो खोज्छु।
म त अहिले अर्कै खोजिरहेको छु। अहिले एउटा अफ्रिकन मुलुक बुर्किना फासो भने उनको त्यो गरिब देश कसरी बनिरहेछ भनेर त्यो हेरिरहेको छु मैले चाहिँ।
हो, म त्यो पनि हेर्छु, त्यो भ्रष्टाचार किन अनि कसरी बन्दो रहेछ देश। तर म जम्मै ठाउँमा के देख्छु भने बुर्किना फासोको राष्ट्रपति हेर्नुहोस् त कस्तो विचार छ त्यसको, त्यो त हो विचार के, उनले जम्मै त्यो हात हतियार खोस्यो, उनले हात हतियार आफ्नो लगाएर आफूलाई शक्तिशाली बनाएन, त्यो फलाम जति गालेर स्कुल बनाएको डन्डी बनायो।
जब 36-37 वर्ष केटा विचार
हेर्नुहोस् है, तपाईँको चिनियाहरूको हेर्नुहोस्, कोरिया हेर्नुहोस्, दक्षिण कोरिया 1972सम्म तपाईँको रुखको बोक्रा खान पर्ने कोरिया कसरी कृषि क्रान्ति गर्यो, तपाईँ चिनले कसरी क्रान्ति गर्यो, कोस्टारिकाले कसरी कृषि क्रान्ति गर्यो।
अनि
संसारको कुनै पनि देश, इभन जर्मनी, हिटलरको जर्मनी पहिला औद्योगिकरणमा आउनुभन्दा अगाडि उसले कृषिलाई, उसले आम भोलन्टियर कृषिमा पठाएर पुरै देशभरिका युवाहरू चाहिँ कृषिमा लग्यो।
त्यसो भए एउटा राष्ट्रवादी तानाशाह यो नेपाल भन्ने मुलुकलाई राष्ट्रवादी तानाशाह
होइन, राष्ट्रवादी हुने बित्तिकै र बोनाफाइड हुने तानाशाह हुँदैन क्या, त्यो असल मान्छे हुन्छ। हामीले यहाँनिर के अरे गु भन्ने बित्तिकै त्यो राम्रो गु हुँदैन क्या।
म अलि शासक भन्न खोजेको, अलि शासक त्यो चाहियो नेपाललाई।
हो, त्यो चाहिँ के हुने, त्यो हुने बित्तिकै जस्तो भनौँ न, धेरै मान्छेले के भन्छन् भन्दाखेरि ली क्वान you तानाशाह, मूर्खहरू तिम्रो मुखमा चाहिँ त्यो किरा परोस् भन्छु म। ली क्वान युलाई तानाशाह भन्ने, अनि तिमी के? ली क्वान you विचारशील नेता हो, तङ सियाओपिङ विचारशील नेता हो, यी तानाशाह होइनन्।
ए भनेपछि भिजनदार विचारशील नेता हुन् यिनीहरू, त्यसकारण मुलुक बने।
हो, तानाशाह त इदी अमिन हो। त्यसकारण हामीलाई चाहिएको कुरो के हो भने यो तपाईँले भन्नुभएको मैले बुझेँ, त्यो सार के हो भन्दाखेरि, तर त्यो व्यक्ति जन्मिन विचार चाहिन्छ क्या। त्यसैले संसारमा पछिल्लो चरणमा सबैभन्दा उत्कृष्ट विचार र सोच भएका मान्छेहरू को हुन् भन्दाखेरि एउटा त तपाईँको अहिलेको रुवान्डाको राष्ट्रपति हो, एउटा तङ सियाओपिङ हो, अर्को चाहिँ तपाईँको ली क्वान you हो, मलेसियाको महाथिर हुसेन हो, होइन, र अहिले पछिल्लोचोटि सी जिनपिङ पनि हो गभर्नेन्सको पार्टमा।
महाथिर हुसेन,
अनि उनीहरूको विचार के थियो त भन्दाखेरि जस्तो एउटै विचार रुवान्डाको राष्ट्रपति ली क्वान you, तङ सियाओपिङ, अनि पहिला यो के अरे कोरियाको चोन्दुवान,
चोन्दुवान,
यिनीहरूले रोजेको विचारधारा भनेको प्राग्मेटिजम हो क्या, प्रायोगिकवाद। त्यो प्रायोगिकवादको स्रोत कहाँ हो भन्दाखेरि एउटा प्रायोगिकवादको धारा आउँछ अमेरिकन दार्शनिक जोन डिवीबाट, अर्को धारा आउँछ चिनिया दार्शनिक वाङ याङमिङबाट। अनि त्यो दुईटा संश्लेषण गरेर जापानले आफूलाई धनी बनायो यो मेजी रिफर्मेसनमा, रसियाले आफूलाई धनी बनायो। अनि त्यसपछि त्यो धनीबाट यिनीहरू भयङ्कर पावरफुल भएपछि रसिया पनि साम्राज्यवादी भयो, जापान पनि साम्राज्यवादी भयो, एकपल्ट तहस नहस भए, अनि त्यसपछि फेरि उठे। हेर्नुहोस्,
हामीले चाहिँ के गर्ने, कस्तो विचार हामीलाई, कस्तो विचार फिट हुन्छ?
अब हामीले विचार, हामीले के भन्दाखेरि मैले भने नि, अब पहिलो कुरो अहिले अरू केही पनि होइन, तीन चिज परिवर्तन गर्नुपर्छ भन्छु म। नेपालको शिक्षालाई, नेपालको शिक्षाको मोडल बदल्नुपर्छ।
एउटा
यसलाई त्यो मोडल बदल्नका लागि यो कथित व्यावसायिक विज्ञहरूबाट अब हुँदैन, जनतालाई नै सोध्नुपर्छ तपाईँ कस्तो शिक्षा। जस्तो एउटा इक्जाम्पल दिउँ, चितवनको विश्वविद्यालयले, कृषि विश्वविद्यालयले कतिजना कृषक उत्पादन गर्यो आजसम्म?
कृषि विश्वविद्यालय,
तपाईँको हेटौँडाको वन क्याम्पसले कतिजना कार्पेन्टर उद्योग गर्यो बनायो? तपाईँको कृषि विश्वविद्यालयले क्लर्क जन्मायो। यदि 100वटा किसान जन्माइदिएको थियो, एमएससी एजी गरेका 100जना किसान त्यो विश्वविद्यालयले जन्माइदिएको थियो भने आज देशको कृषि कस्तो हुन्थ्यो? त्यो जम्मै त्यहाँबाट उत्पादन भएको कहाँ छ? के कोरियामा सुँगुर पाल्ने ठाउँमा गएर जागिर खाइरहेछ कि नेपालको कृषि विभागमा जागिर खाएको छ।
जागिर खाइरहेछ।
भनेपछि शिक्षाको यो मोडल बदल्नुपर्छ। अब टोटल शिक्षालाई प्राग्मेटिक बनाउनुपर्छ एक। दोस्रो कुरो, हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ नि, त्यो इन्फ्रास्ट्रक्चर भौतिक निर्माणले के जन्मायो अहिले देखिरहनु भएको छ। मैले पोरै तपाईँसँग यहाँ भने होइन, यो जुन भनेपछि यसको रिडिजाइन गर्नु आवश्यक छ।
त्यो काभ्रेको बाढी पहिरो घटना पछाडि हामीले छलफल गरेका थियौँ।
हो, यसको रिडिजाइन गर्नु आवश्यक छ। मैले प्रश्न भन्ने गरेको छु, भ्यालीहरूलाई केन्द्रित सिटी बनाएर वरिपरि पेरिफेरल सिटीहरू बनाउँदै हामीले बिचमा एउटा हाइवे, बिचमा एउटा फास्ट रेलको कल्पनाबाट जानुपर्छ। तल तपाईँको हेर्नुहोस् है, मधेसमा के भएको छ, सबैभन्दा तल हुलाकी मार्ग, हुलाकी मार्गले मासतिरको पानी रोकेर मासतिर दह, अनि त्यहाँभन्दा मासतिर फेरि पूर्वमा, अनि त्यसले रहेर त्यहाँभन्दा मासतिरको दह, अनि त्यहाँभन्दा मासतिर अहिले फेरि मदन भण्डारी, अनि भएको मधेसको अनि उत्पादन हुने, त्यही त सबै उत्पादन गर्ने जमिन जति 30% पिच हालिदिनु भयो।
पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी हाइवे, बीपी राजमार्ग, पूर्व पश्चिम राजमार्ग,
तपाईँको बारा पर्सामा जानुहोस्, दुई लेनका बाटा बनाएका छन्, बाटा बनायो भने सजिलै चाहिँ पैसा कमाउन पनि सकिने, इन्जिनियरको पनि काम हुने, ठेकदारको पनि काम हुने, अनि त्यस नेतालाई कमिसन पनि आउने।
नेतालाई कमिसन पनि आउने,
अनि भए जति बाटोमा चाहिँ के भने पोहोरमा जाँदाखेरि बिजोग भने सबै बाटोमा पराल सुकाएको छ, हेर्नुहोस्, गाडी कुद्दैन। भनेपछि हामीले तराईलाई छैन, अनि त्यसपछि अब त्यो गर्नै गलत गरियो बन्छ।
मुलुकमा मान्छे युवै छैनन्, कसले काम गर्ने, सबै बाहिर सकेका छन्। भने यति गऱ्यो भने मुलुक बन्छ।
अनि तेस्रो कुरो हामीले हाम्रो हरेक राजनीति र कूटनीतिलाई हाम्रो भू राजनीतिसँग लगेर जोड्नुपर्छ।
तेस्रो चाहिँ
पृथ्वीनारायण शाहले त्यही गरेका थिए। उद्योगमा पनि भू राजनीति जोड्नुपर्छ, परराष्ट्र सम्बन्धमा पनि भू राजनीति जोड्नुपर्छ। हामी चीन र भारतसँग लडाइँ गर्न सक्दैनौँ र हामीले भारतसँग अत्यन्तै निकट सांस्कृतिक सम्बन्ध विकास गरेर चीनसँग हामीले भौगोलिक र एउटा आर्थिक व्यापारिक सम्बन्ध विकास गर्नु आवश्यक छ र हामीले भारत र चीनलाई हाम्रा लागि जोड्नुपर्छ, लडाइँ गराउने होइन, देश बन्छ।
सम्बन्ध गाँस्यो भने मुलुक बन्छ। यति गर्यो भने मुलुक बन्छ।
यो विचार, यो विचारभित्र अनि त्यसपछि व्याख्या गरौँला कसका वर्ग के, को सामान्ती को गैर सामान्ती, त्यसपछि गरौँला।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी मुलुकको पछिल्लो राजनीतिक अवस्था अनि मुलुकमा देखेका तमाम विकृति अनि मुलुकमा देखेका तमाम समस्या, चिन्ता, आम मानिसको आक्रोश र यो मुलुक बन्छ कि बन्दैन भनेर एउटा सवाल जवाफ गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक, वरिष्ठ अधिवक्ता, पूर्व महाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।